नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम प्राइम कर्पोरेटमा। म रोहन श्रेष्ठ। प्राइम कर्पोरेटको आजको यस श्रृङ्खलालाई हामी एनआरएन मय बनाउँदैछौँ, किनभने आज 9th NRN global conference सुरु भएको छ। 9 ग्लोबल कन्फरेन्स रहेको छ एनआरएनए को र एनआरएनए को यो चुनाव सँगसँगै नयाँ नेतृत्व चयन सँगसँगै अब एनआरएनहरू कसरी अगाडि बढ्छन्, एनआरएनएले कस्तो किसिमको भूमिका निर्वाह गर्छ त राष्ट्र निर्माणको लागि, एउटा अहम प्रश्न बनेर हामीमा आज तेर्सिएको छ। यसै सेरोफेरोमा आज हामीले दिनभरि यहाँलाई प्राइम टाइम्स टेलिभिजनको माध्यमबाट यो ग्लोबल कन्फरेन्सको प्रत्यक्ष प्रसारण पनि गरेका थियौँ। त्यहाँ उपस्थित विभिन्न व्यक्तित्वहरूसँग आज हामीले कुराकानी गरेका छौँ। प्राइम कर्पोरेटको लागि अबको प्रस्तुतिमा सबभन्दा पहिला त हाम्रो तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना छ र बधाई पनि दिइहालौँ।
धेरै धेरै धन्यवाद, Thank you.
यो अब नयाँ नेतृत्वको लागि तपाईँ अगाडि आउँदै हुनुहुन्छ होइन, एनआरएनए को विगतलाई हेर्ने हो भनेदेखि यसले राम्रा काम पनि गरे, राजनैतिक रूपमा पनि मुछे, विभिन्न किसिमका अप्स एन्ड डाउन्स यसले देखे। अब तपाईँको नेतृत्वबाट चाहिँ एनआरएनले, त्यस्तै गरेर एनआरएनले र समग्र रूपमा नेपालले के
समस्त गैर आवासीय नेपाली सङ्घले एउटा स्वच्छ भावना भएको व्यक्तित्व पाउने र संसारभरि रहेका नेपालीहरूलाई एकत्रित गर्दै नेपालको विकासमा अथवा समृद्धिको लागि अगाडि बढाउनको लागि संस्थाले एउटा संस्थागत विकासको लागि एउटा स्वच्छ र निडर लिडर पाउने।
उम्मेदवार तपाईँको उम्मेदवारी दिइराख्नु भएको छ, तपाईँको एजेन्डाहरू चाहिँ के के छ?
मैले विषयगत रूपमा एजेन्डाहरू राखेको छु।
एकदमै एकदमै
मैले भनिहालेँ, पहिलो कुरो त संसारभरि रहेको नेपालीहरूको एउटा जुन ऊ छ सिप ज्ञान पुँजी छ, त्यसलाई नेपालसँग ल्याएर जोड्ने प्रथम एजेन्डा हुन्छ भने, जस्तै अहिले चलिरहेको सेसनमा नागरिकताका विषयहरू छन् त्यसलाई तार्किक निष्कर्षमा पुर्याउने, त्यस्तै सम्पत्तिहरू बेचिएर बाहिर गएको छ त्यसलाई लिएर आउने, त्यस्तै गरी फेरि पनि हामीले धेरै पसिनाहरू बगाइरहेका छौँ संसारभरि र त्यो पसिनाहरू बगाउँदै गर्दा धेरै समस्याहरू पनि छन्। त्यो समस्याको समाधान गर्न मैले पसिना फन्ड भनेर पनि एउटा लिएर आउने प्लान गरेको छु। त्यसले गर्दा तमाम धेरै 10वटा बुँदाहरूमा मैले आफ्ना एजेन्डाहरू पनि सार्वजनिक गरेको छु।
एकदमै
र फेरि पनि म के भन्छु भने संस्थागत रूपमा अथवा यो संस्थाको एजेन्डा हुनुपर्छ भन्ने रूपमा म लिन चाहन्छु।
एकदमै कुल सर, यो विगतमा पनि नागरिकताका कुराहरू भए, त्यस्तै गरेर पसिनाका कुराहरू पनि विगतमा पनि उठे, तर त्यसलाई चाहिँ ठोस निष्कर्षमा चाहिँ कहिले पनि हामीले पुर्याउन सकेनौँ। अब तपाईँकाबाट हामीले आशा अपेक्षा गर्ने या विगत जस्तै हुन्छ भनेर चाहिँ
होइन, नागरिकताको विषयमा अहिले पनि छलफल भइरहेछ। यो नेपाल सरकारले दिने कुरा हो, हामीले चाहिँ पुर्याउन सकेको नसकेको भन्दा पनि नेपाल सरकारले कर्मी संविधान व्यवस्था भएको छ, कर्मिक रूपमा होला।
हजुर संविधानमा चाहिँ एड्रेस गर्यो।
र अर्को कुरा के छ भने नेपाल पहिलो जेनेरेसनको नेपाली हो र यो नेपालीले अहिलेसम्म केही प्रयास गरिरहेको छ र फेरि पनि प्रयास गरेर जुन जुन जति कामहरू गर्न सकेको छ त्यसलाई सम्मान गर्नुपर्छ भन्ने रूपमा म लिन चाहन्छु।
त्यसै गरेर चाहिँ अब मुलुकले चाहिँ, किनभनेदेखि हामीले एनआरएनले मुलुकलाई चाहिँ के गर्यो त भनिरहेको प्रश्नमा चाहिँ अब तपाईँकोबाट के रहन्छ र विगतलाई अलिकति फर्केर हेर्ने हो भने कस्तो रह्यो?
म 12 वर्षदेखि रेगुलर काम गरेको र त्यो कामका मूल्याङ्कन गरिदिनु हुन म अनुरोध गर्छु। र अब पनि फेरि पनि जसरी पहिलो जेनेरेसनको नेपाली नेपाल फर्काउन, नेपालसँग माया गर्न र लगानी गर्न, त्यसमा विभिन्न च्यारिटीका कामहरू गर्न अग्रसर भएको छ, त्यसरी नै अझ बढावा दिनको लागि
यो उपाध्यक्षकै टेन्योर अलिकति केलाउन सर, के के चाहिँ गरियो, अब गर्ने कुराहरू चाहिँ के के छन्?
मैले जिम्मा लिएको काम एउटा शङ्कमूल पार थियो सिद्धाएर तपाईँहरूलाई रमणीय बनाइदिएको छु।
एकदमै एकदम राम्रो बनेछ।
त्यसपछि मैले आफूले पाएको जिम्मामा अहिलेसम्म सबै कुराहरू वहन गर्दै आइरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
हजुर हस्, हाम्रो तर्फबाट फेरि पनि तपाईँलाई चाहिँ धेरै धेरै शुभकामना छ।
Thank you, thank you so much Chandra.
हजुर हस्, thank you. दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो, उम्मेदवार हुनुहुन्थ्यो उहाँ कुल आचार्य। उहाँले चाहिँ यो पालि अबको नेतृत्वको कमान सम्हाल्नको लागि आफ्नो उम्मेदवार दिनुभएको छ भनेदेखि त्यस्तै गरेर उहाँसँग कुमार पन्त पनि हुनुहुन्छ, हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद,
सबैभन्दा पहिला त हाम्रो तर्फबाट बधाई पनि अनि शुभकामना पनि।
धेरै धन्यवाद तपाईँहरूलाई।
यत्रो मास पाउनु भएको छ, यो मासको अपेक्षा पनि रहन्छ। म प्लिज तपाईँहरूलाई चाहिँ अलिकति सानो स्वरले बोलिदिनको लागि आग्रह गरेँ। मास पाउनु भएको छ, एकदम पब्लिकको ओपिनियन पनि त्यत्तिकै हाई छ। दाईको तर्फबाट नेपालको लागि, एनआरएनको लागि, एनआरएनए को लागि चाहिँ के हुन्छ दाइ?
हामी गैर आवासीय नेपालीहरू चाहन्छौँ नेपाल नै समृद्ध हुनुपर्छ, नेपालमै रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ र हामी कमसेकम बाध्यतावश हाम्रो पुस्ताका नेपालीहरू बाहिर जानु परे पनि हामी पछाडिका पुस्ताहरू नेपालमै बस्न सक्ने वातावरण बनोस् भन्ने गैर आवासीय नेपाली सङ्घ चाहन्छ। त्यसको निम्ति हामी गैर आवासीय नेपालीहरूले सिकेको ज्ञान, सिप र प्रविधि अनि हामीले आर्जन गरेको पुँजी नेपालको आर्थिक उन्नतिको निम्ति र नेपालको श्रम बजारमा बेरोजगारी हटाउनको निम्ति प्रयोग गर्न चाहन्छौँ भनेर हामीले भनेका छौँ। अब तपाईँले देखिराख्नु भएको छ, व्यक्तिगत रूपमा होस् अथवा सामूहिक रूपमा गैर आवासीय नेपाली साथीहरूले नेपालमा लगानी गरिराख्नु भएको छ र त्यसले गर्दा थुप्रो रोजगारीका अवसरहरू नेपालमा सिर्जना भइराखेको छ। अब अनि त्यसपछि ज्ञान सिप र प्रविधिको कुरामा पनि त्यसरी नै छ। हामी अब यो सुरु सुरुमा ज्ञान सिप र प्रविधिको कुरामा हामी अलिकति पछाडि परेका थियौँ। त्यो हामीले पठाएको जुन रेमिटेन्स छ त्यो पुँजीभन्दा पनि महत्त्वपूर्ण कुरा नेपालको आर्थिक उन्नतिको निम्ति हामीले सिकेको ज्ञान सिप र प्रविधि हुनसक्छ भनेर हामीले एउटा सम्मेलन नै गरेर श्वेतपत्र जारी गरेर अब सरकारलाई बुझाइसकेका छौँ र त्यो एउटा कार्यदल बनाएर त्यसलाई हामी कार्यान्वयनको फेजमा लिएर जान्छौँ।
एउटा कुरा नि, तपाईँले अब यसरी ज्ञान सिप र समृद्धिको कुराहरू उठाउनुभयो, मुलुकलाई समृद्ध बनाउने कुराहरू गर्नुभयो, विगतमा पनि यस्ता कुराहरू आए, तर आम नेपाली जनताले चाहिँ साँच्चै नै एनआरएनहरूले गरेका छन् त भन्ने किसिमको चाहिँ एउटा प्रश्न त गरिरहेका छन्।
होइन, त्यो प्रश्न स्वाभाविक हो जस्तो मलाई लाग्दैन। हामीमाथि कि त हामीप्रति एकदमै ठुलो अपेक्षा छ जनताको, होइन?
एकदमै ठुलो छ।
अब गैर आवासीय नेपाली सङ्घको क्षमता गैर आवासीय नेपालीहरूको क्षमताभन्दा बढी ठुलो अपेक्षा भएर पनि हुनसक्छ, अथवा कसैलाई पूर्वाग्रह राखेर पनि त्यस्तो भने हुनसक्छ। अब आज पनि देख्नुभयो भने नेपालमा सबैभन्दा ठुलो हस्पिटल गैर आवासीय नेपाली सङ्घका संस्थापक अध्यक्ष उपेन्द्र महतोको लगानीमा छ। डाक्टर शेष घलेको लगानीको होटेल होस्, जीवन लामिछानेको ब्याङ्क होस्, अनि भवन भट्टको पत्रिका लगायतका रिसोर्टहरू हुन्, हामी थुप्रै अरू साथीहरूको लगानी होस्, त्यसले कति ठुलो श्रम बजार नेपालमा चाहिँ क्रिएट गरेको छ, कति धेरै रोजगारीका अवसरहरू सिर्जना गरेका छन्। अब त्यसलाई नहेरिकन एकैचोटि गैर आवासीय नेपालीहरूले केही पनि गर्दैनन्, कुरा मात्रै गर्छन्, कामै गर्दैनन् भन्ने पनि अर्कै कुरा होइन भने सामूहिक रूपमा पनि हामीले नेपालमा लगानी ल्याउन सुरु गरिसकेका छौँ। पहिलोचोटि हामीले सन् 2012मा एउटा चाहिँ 1000जना साथीहरू सम्मिलित भएर चाहिँ एउटा हाइड्रो पावर चाहिँ अहिले निर्माणाधीन अवस्थामा छ लमजुङ जिल्लाको दोर्दी खोला भन्ने ठाउँमा 27 मेगावाटको हाइड्रो। त्यो पछाडि हामीलाई धेरै साथीहरूले यस्तै खाले चाहिँ सामूहिक लगानी नेपालमा कहिले लिएर आउनुहुन्छ भनेर धेरै साथीहरूले सोधे। सोधिसके पछाडि हामीले चाहिँ नेपालको राज्यसँग मिलेर, सरकारसँग मिलेर, सरकार समेतको लगानीमा 5% सरकारको लगानी समेत रवानी गरी हामीले एउटा म्युचुअल फन्ड ल्याउने भनेर हामीले साइन गरिसकेका छौँ। कमसेकम पनि 10 अर्ब रुपियाँ बराबरको फन्ड नेपालमा ल्याउँछौँ भनेर भनेका छौँ र त्यसको नेतृत्व मैले गरिरहेको छु। अब यो हाम्रो सम्मेलन सकिने बित्तिकै हामी प्रमुख मुद्दाको रूपमा त्यसलाई लिएर जान्छौँ र त्यसलाई अब जसरी पनि पुरा गरेर छोड्छौँ।
एउटा कुरा सरकारबाट पनि आशा अपेक्षाहरू चाहिँ रहन्छ, जित भइसकेपछि नेपालको लागि नै केही गर्नको लागि विदेशी एफडिआईका कुराहरू छन् होइन, सरकारबाट अपेक्षा चाहिँ के छ, के गरिदियो भनेदेखि सहज हुन्छ?
सरकारले धेरैभन्दा धेरै रेमिटेन्स ल्याइदियोस् भन्ने छ र त्यो रेमिटेन्स चाहिँ विशेष गरी यो गैर आवासीय नेपाली साथीहरूले अहिले पनि मुलुकको अर्थतन्त्रको 35% हिस्सा गैर आवासीय नेपाली साथीहरूले पठाएको रेमिटेन्सले धानिरहेछ। तर त्यो पैसा कहाँ गएर चाहिँ घर जग्गा लगायतका क्षेत्रहरूमा गएर चाहिँ अनुत्पादक क्षेत्रहरूमा गएर फ्रिज भएको छ र त्यसले हाम्रा साथीहरू फेरि फर्केर आउने कि त बेरोजगार भएर बस्नुपर्ने अथवा फेरि विदेशको गन्तव्य खोज्नुपर्ने अवस्थामा हुनुहुन्छ हाम्रा साथीहरू। त्यसो भएको हुनाले सरकारले चाहिँ अहिले गैर आवासीय नेपालीहरूले, गैर आवासीय नेपाली सङ्घले अलिकति यो रोजगारमूलक क्षेत्रहरूमा लगानी गर्दैछ र नेपालको श्रम बजारमा अलिकति रोजगारीका अवसरहरू क्रिएट गर्ने गरी लगानी गर्दैछ भन्ने सरकारले चाहेको छ।
नीतिगत रूपमा चाहिँ स्पष्टता कतिको हुनु जरुरी छ, के के छन् ल्याप्सेसहरू?
अहिले धेरै समस्याहरू रहेछन्। इभन लगानी ल्याउनको लागि पनि मेरै नेतृत्वमा के के समस्या छन्, त्यो समस्याहरूको निराकरण के के हुन सक्छन् भनेर एउटा कार्यदल बनाएको थियो र त्यो म्युचुअल फन्ड ल्याउनको लागि हामीले 5-6 महिना लगाएर अध्ययन गरिसकेपछि एउटा 30 पेजको चाहिँ अध्ययन प्रतिवेदन बुझाइसकेपछि त्यहाँ धेरै समस्याहरू रहेछन्, कानुनी झन्झटहरू पनि रहेछन्। तर ती सारा कुराहरूलाई निराकरण गर्नको निम्ति, ती सारा समस्याहरूलाई समाधान गर्नको निम्ति नेपाल सरकार तयार छौँ भनेर चाहिँ नेपालको सरकारले हामीसँग साइन गरिसकेको छ र नेपाल सरकार यो प्रति पोजिटिभ छ।
अघि हामीले यहाँ कुराकानीको दौरानमा तपाईँले पनि डाक्टर महतोको पनि प्रसङ्ग जोड्नुभयो होइन। हामीले केही समय अगाडि यही कार्यक्रममा चाहिँ यहाँका एनआरएन साथीहरूसँग कुराकानी गर्दाखेरि यसपालि चाहिँ महतो सरले बहिष्कार गर्नुभएको जस्तो देखियो, राजनीति चाहिँ हाबी भयो, यो चाहिँ विगतमा भन्दा अहिले चाहिँ अति नै राजनीति चाहिँ चरम उत्कर्षमा जान थाल्यो भन्ने किसिमको चाहिँ कुरा गर्नुभयो, त्यो कतिसम्मको सही?
होइन, बहिष्कार गरेको भन्ने कुरा चाहिँ साँचो होइन। उहाँ चाहिँ हाम्रो यो अहिले कारणवश आफ्नो व्यवसायको सिलसिलामा बाहिर जानु परेको हुनाले उहाँ नआउनु भएको हो। मसँग 3-4 दिन अगाडि मात्रै पनि उहाँसँग भेट भएको थियो। तर यो गैर आवासीय नेपाली सङ्घमा विकृतिहरू भित्रिए भन्ने चिन्ता चाहिँ उहाँमा छ, त्यो साँचो हो। यस्तो सामाजिक संस्था, विशुद्ध सामाजिक संस्था, यसलाई बढी राजनीतिकरण गर्न खोजिएको छ, यसलाई बढी पोलिटिकलाइज गर्न खोजिएको छ। हरेक पार्टीको आफ्नो पोलिटिक्स गर्ने ठाउँ त आफ्नो प्लेटफर्म त्यहीँ छ नि। यी सबै पार्टीका मान्छेहरू अट्न सक्ने, सबै विचार बोकेका मान्छेहरू अट्न सक्ने, सबै जाति भाषा धर्म सबै क्षेत्रमा बस्ने नेपालीहरू अट्न सक्ने, विश्वभरिका नेपालीहरू अट्न सक्ने एउटा मात्रै एउटा ग्लोबल प्लेटफर्म हो। यसलाई बिगार्नको लागि जानेर नजानेर केही साथीहरू लागिराख्नु भएको छ र त्यसप्रति उहाँको चिन्ता छ। तर त्यसलाई निराकरण गर्ने योजनाहरूसहित म अगाडि आएको छु।
अन्त्यमा हामी अपेक्षा चाहिँ के गरौँ, नेपालीहरूले अपेक्षा चाहिँ के गर्ने तपाईँको जितबाट?
होइन, म भन्छु कुनै पनि कुरा एकदम हामी चाहिँ प्र्याक्टिकल ग्राउन्डमा बसेर गर्नुपर्छ। गैर आवासीय नेपाली सङ्घ एक्लैले नेपालको चाहिँ बेरोजगारीको समस्या समाधान गर्ने र आजको भोलि चाहिँ नेपाललाई कायल पलट गर्न सक्ने क्षमता गैर आवासीय नेपाली सङ्घसँग छैन। तर गैर आवासीय नेपाली सङ्घ, गैर आवासीय नेपालीहरू नेपालको राज्यसँग, नेपाली जनतासँग, नेपालको प्रदेश सरकारहरूसँग मिलेर नेपालमा श्रम बजार, नेपालको श्रम बजारमा रोजगारीका अवसरहरू सिर्जना गर्ने र नेपालको जुन एउटा व्यापार घाटा छ त्यसलाई कम गरेर नेपाललाई आर्थिक रूपमा समृद्ध बनाउने काममा चाहिँ गैर आवासीय नेपालीहरू लाग्न चाहन्छन्।
कुमार सर, एउटा कुरा नि, अघि मात्रै पनि सुभाष नेम्वाङले के कुरा गर्नु भनेदेखि एकतामा जोड दिनुभयो। हामी एक चाहिँ कहिले हुने भन्नको लागि त लोकतान्त्रिक पद्धति भन्छौँ, तर पटक पटक यसरी आउँदाखेरि चाहिँ यसले अलिकति नेगेटिभ सेन्टिमेन्ट पो क्यारी गर्ने हो कि?
होइन, व्यापक एकताको आवश्यकता छ गैर आवासीय नेपालीहरूको बिचमा। यो विभाजनले हामी कमजोर हुन्छौँ।
एकदमै
यो त्यसो भएको हुनाले उहाँहरूले सबैको चिन्ता छ, अहिले सिनियर लिडरहरूको पनि चिन्ता छ गैर आवासीय नेपाली सङ्घका।
त्यही त, एक चाहिँ किन हुन सकेनौँ हामी?
अब हामी यो हेर्नुहोस्, यो चाहिँ यो नेपाली भर्खर नेपालमै प्रजातन्त्र आइसके पछाडि र विशेष गरी अझ यो निर्वाचनको प्रक्रियामा चाहिँ हामी नेपालीहरू अलिकति यसलाई पर्वको रूपमा लिने, उत्सवको रूपमा लिएर यसलाई यसमा अलिक बढी हौसिने रमाउने गर्छौँ।
भन्नको लागि लोकतान्त्रिक पद्धति, डेमोक्रेसी भनेर भन्छौँ।
यसले गर्दा केही विकृतिहरू हामी बिचमा भित्रिएका छन् अहिले। त्यो विकृतिहरूलाई निराकरण गर्न समयमै सक्नुपर्छ। त्यसलाई निराकरण सकिएन भने तपाईँले भने जस्तो संस्था कमजोर बन्दै जान्छ, यसमा चाहिँ यसको आकर्षण घट्दै जान्छ र त्यसको आकर्षणलाई घट्न नदिन र बढाउनको निम्ति मैले के भनेको छु भने अबको दिनमा यसरी काठमाडौँमा भेला भएर पोलिटिकल लबिङ गरेर भोट हालिराख्नुपर्ने आवश्यकता छैन। विदेशमा आफू बसेकै ठाउँबाट भोट हाल्ने र यसको सदस्य बन्नको लागि पनि पैसा तिरिराख्नु नपर्ने, फ्री अफ चार्ज सदस्य बन्न पाइने।
अब अन्त्यमा एउटा प्रश्न, यो एनआरएनहरूको चाहिँ जहिले पनि के रह्यो भन्दाखेरि एकदम विकसित राष्ट्रहरूको लागि मात्रै उनीहरूले चाहिँ ध्यान दिएको हो कि अथवा चाहिँ खाडी मुलुकमा गएकोहरूलाई चाहिँ हेर्न नसकेको हो कि भन्ने एउटा आक्षेप पनि लाग्छ।
भन्नुहोस्। होइन, यो चाहिँ गलत कुरा, यो चाहिँ गलत कुरा हो। आजको दिनमा पनि हेर्नुभयो भने हाम्रो इफोर्टको, हाम्रो इनर्जीको 60% इनर्जी चाहिँ हाम्रो खाडी, मलेसिया लगायतका क्षेत्रका साथीहरूको उद्धारको निम्ति, राहतको निम्ति, उहाँहरूको समस्याको निम्ति हामीले खर्च गरिराखेका छौँ। अब यो हाम्रो यसको हाम्रो क्षमतालाई बढाउनु परेको छ, यो चाहिँ कुरा साँचो। हिजो गैर आवासीय नेपाली सङ्घ हिजो स्थापना हुँदा हामीसँग 25 लाख नेपालीहरू बाहिर बस्नुहुन्थ्यो, अहिले 80 लाख नेपालीहरू बाहिर बस्नुहुन्छ। स्वाभाविक रूपमा हाम्रो समस्याहरू पनि बढेका छन् र त्यो समस्यालाई निराकरण गर्नको निम्ति हाम्रो क्षमतालाई पनि हामीले वृद्धि गर्नु परेको छ। त्यसको निम्ति म प्रतिबद्ध भएर आएको छु।
आशा गरौँ यो नेतृत्वले चाहिँ साँच्चै नै क्षमता अभिवृद्धि गर्दछ।
डेफिनेटली, डेफिनेटली।
हजुर हस्, फेरि पनि यहाँलाई धेरै धेरै बधाई तथा शुभकामना।
यहाँलाई पनि धेरै धन्यवाद।
हजुर हस्, सबभन्दा पहिला त अब यो एनआरएनको चाहिँ चुनावको यो माहौलमा होइन, अब तपाईँ पूर्व प्रवक्ताको रूपमा हुनुहुन्छ यहाँ, कस्तो पाउनुभयो यो माहौल चाहिँ?
रमाइलो, कस्तो आनन्द छ सबैजना। यो चुनाव मात्र होइन, कन्फरेन्स पनि हो, तल सेसन पनि चलिरहेछ अनि चुनावको माहौल पनि भइरहेछ। सबजनाले यो अब अर्को नेतृत्व कस्तो आउँछ, कसरी लाने संस्थालाई अगाडि भन्ने जुन चहलपहल भइरहेछ, यो एकदम राम्रो हो सबैले, किनभने यो सोच्नु नै राम्रो हो जस्तो मलाई लाग्छ।
एकदमै। अब यो तपाईँ प्रवक्ता हुनुहुन्थ्यो पहिला होइन, अलिकति अब बताइदिनुहोस् न म्याम, किनभनेदेखि एनआरएनले नेपालको लागि खासै त्यस्तो केही पनि पो गरेन कि भन्ने एउटा आम बुझाइरहेको छ। त्योदेखि बाहेक आएर चाहिँ होइन यिनीहरू खालि सत्तामा पुग्नको लागि, नेतृत्वमा पुग्नको लागि मात्रै पो हो कि भन्ने किसिमको एउटा बुझाइ छ। एनआरएनले साँच्चै नेपाललाई चाहिँ के के दियो म्याम?
यस्तो के दियो र के लियो भन्दा पनि एनआरएनएले तपाईँले कुन दृष्टिकोणले एनआरएनएलाई हेर्नुभएको छ त्यसमा पहिला पहिला मूल्याङ्कन गर्नु जरुरी छ। एनआरएनहरूले देशको लागि के दिएका छन् भन्दा त सर्वप्रथम त मैले चाहिँ भन्दाखेरि जब देशमा आपद पर्छ, तपाईँ हरेकचोटि नभए तापनि जब देशमा आपद पर्छ सबभन्दा पहिला दुःख कसलाई लाग्छ भन्दा एनआरएनलाई नै लाग्छ र आएर गरेर देखाएको त्यो पुष्टि भइसक्यो होइन, भइसकेको छ।
भइसकेको छ।
त्यसले गर्दा त्यो त्यति हुँदा हुँदै पनि एनआरएनहरूले गरेन भन्ने चाहिँ हामीले अलिकति त्यो चाहिँ नराम्रो लाग्छ। हामी देशमै बसेर पनि हाम्रो आह्वान के हो भने हामी देशमा बसेको हामीले आफ्नो देशप्रति के गरेका छौँ, पहिला आफूले आफूलाई मूल्याङ्कन गर्न जरुरी छ।
एउटा कुरा नि, यसरी भनिरहँदाखेरि नि अब सात समुद्र पारी देशमा केही नहुँदैन रहेछ भनेर गइसकेको मान्छेबाट अपेक्षा पनि के गर्नु भन्ने पनि रहँदो रहेछ कि
होइन, यस्तो हो, हामी यो देशमा केही नभएको भन्दा पनि केही कोही पढ्नको लागि भनेर गए अस्ट्रेलिया, अमेरिका, र कोही कामको लागि वैदेशिक रोजगारको लागि गए कतार, भनौँ न मिडल इस्टतिर होइन, र कोही जापानतिर, कोही आफ्नो आफ्नो एउटा विवशले अथवा फ्युचर बनाउनलाई अथवा गएर म देशलाई केही बनाउँछु फर्केर आएर भनेर सोचले विदेश गएको हो नि त सबैजना। त्यो गएर आउँदा आउँदा नआउँदै कतिले त्यहीँ बसोबास गरे। अब उहाँहरूसँग आश राख्नु भनेको त्यो एउटा बिहा गरेर गएको छोरीसँग अथवा घरबाट छुट्टिएर बसेको छोरासँग आश राख्ने जस्तै हो। तर आश नराखिकन गरेकोमा जति मजा आउँछ, आश राखेर थोरै गर्दा पनि त्यो देखिँदैन।
भन्नाले आश केही पनि नराख्ने
त्यसले गर्दाखेरि पहिला हाम्रो कर्तव्य के हो भने घरमा बसेको छोराछोरीले बाबुआमाप्रति कति गर्छन् र बाहिर बसेर छुट्टिएर बसेको छोराछोरीले बाबुआमाप्रति कति गर्छन्, त्यसमा मूल्याङ्कन गरियो भने त्यहाँबाट चटक्क यसलाई छुट्याउन सकिन्छ।
भन्नाले उता बसेर पैसा कमाउने, नाम बनाउने, दाम कमाउने, अनि त्यसपछि यतातिर चाहिँ
विदेशमा एउटा कुरा म भन्छु भाइ, विदेशमा बस्दैमा रुख छैन, दाम कमाउने नाम कमाउने मेहनत गर्नै पर्छ। त्यही मेहनत हामी देशमा पनि बसेर गरेको भए सायद त्यत्तिकै नाम र दाम कमाइन्थ्यो होला, तर अवसरको यहाँ अलिकति कमी छ अथवा सिस्टमको कमी भएर होला सायद दाम र नाम त्यहाँ कमाएको देखिएको। तर दाम र नाम कमाउन विदेशमा सजिलो चाहिँ छैन जति देखिएको छ, किनभने हामी त्यहाँ बसेर सुरुमा 5 वर्ष 10 वर्ष धेरै दुःख गरेर यो लेभलमा गएको हो। त्यसले गर्दा म के भन्छु भने विदेश बस्दैमा जति पनि आएका छन् एनआरएनहरू ती सबै धनी छन् र तिनले केही गर्नै पर्छ भन्ने धारणा चाहिँ गलत हो। एटलिस्ट पैसा मात्रै नभइकन शिक्षा, सिप र बाहिरबाट के सिकेर ल्यायो भन्दा एउटा सिस्टम र एउटा हामी बोल्ने तरिका अथवा हामीले कसैलाई धन्यवाद भन्ने तरिका त्यो मात्रै सिकेर आयो र हामीले दुईजनालाई सिकाउन सक्यौँ अथवा फोहोर फाल्ने त्यो पनि एउटा उपलब्धि हो।
त्यो नै उपलब्धि भयो।
किनभने एउटा फोहोरै फाल्ने पनि हामी यहाँनिर जहाँ पनि गाडीबाट फुत्त फाल्ने चलन छ, त्यसलाई लगेर हामी विदेशबाट फर्किँदाखेरि एउटा बिन खोजेर फाल्ने पनि एउटा सिक्ने हो। पैसै मात्रै ठुलो कुरा हो जस्तो मलाई लाग्दैन।
एकदमै यो सिक्ने र सिकाउने कुरा गरिरहँदाखेरि नि पछिल्लो समय के पनि भनिन्छ भने एनआरएन भित्र अथवा एनआरएनएमा चाहिँ राजनीतिकरण अलिकति बढी भएको छ है भन्ने कुरा पनि आउँछ। यदा कदा हो कि जस्तो पनि महसुस हुन्छ होइन, के हो म्याम यो चाहिँ?
अब यस्तो राजनीति भनेको कुरा के हो भन्ने कुरा पहिला बुझ्नु पर्यो हामीले, होइन? राजनीति कहाँ छैन अहिले देशमा, घर घरमा राजनीति देखाएको छु मैले। राजनीतिकरण केलाई भन्ने, होइन? अब तपाईँको अहिले हेर्ने हो भने हरेक यो ब्युरोक्रासीमा पनि मैले राजनीति देख्छु, हरेक पुलिस छान्नेमा गभर्मेन्ट लेभलमा राजनीति देख्छु।
राजनीति गर्नेहरूबाट राजनीति गर्दा ठिकै छ होइन, तर के भनेदेखि नेपालको लागि सात समुद्र पारी बसेकोहरूबाट चाहिँ अलिकति बढी राजनीति भइदिँदाखेरि त्यसले पक्कै पनि एउटा चाहिँ
यस्तो म होइन यस्तो यो राजनीति गरेको होइन, यो चाहिँ के हो भने यहाँको गभर्मेन्ट लेभल राजनीतिज्ञहरू हो नि त। त्यो गभर्मेन्ट लेभलमा तपाईँले राजनीतिकको बाटोबाट तपाईँले गभर्मेन्ट लेभलसँग काम गर्नलाई त तपाईँ त्यो राजनीतिक लेभल क्षेत्रबाट जानु पर्यो भने एनआरएनहरूले कदापि राजनीति चाहिँ गर्दैनन्, तर त्यो बाटो अपनाउन सक्छन् त्यहाँभित्र आउनलाई,
यो कता कता चुनाव हुनु, प्यानलले लिएर उठ्नु, यो पनि त हुन भन्नलाई त लोकतान्त्रिक पद्धति, लोकतान्त्रिक प्रक्रिया भनेर भन्ने गरिन्छ।
होइन? एक्ज्याक्टली
यद्यपि
होइन, यस्तो प्यानललाई चाहिँ लाइक माइन्डेड भनेर भन्दाखेरि के हुन्छ भने तपाईँले प्यानलै भनेर प्यानल भनेर जानु हुँदैन, किनभने लाइक माइन्डेड व्यक्तिहरू हामी यो ग्रुपले चाहिँ यसरी यो नेतृत्व यसरी गऱ्यौँ भने यो हुन्छ फ्युचर चाहिँ भनेर जाने हो, होइन? त्यसलाई अब राजनीतिकरण भयो आफ्नो आफ्नो भाषामा भनौँ न, किनभने कुनै पनि क्षेत्रमा कुनै पनि ठाउँमा तपाईँ केही काम गर्ने हो भने लाइक माइन्डेडको जरुरी छ। लाइक माइन्डेड जरुरी हुँदाखेरि त्यसमा अब राजनीतिकरणै मिसिन्छ भने त्यसलाई दोष दिन मिल्छ जस्तो मलाई लाग्दैन, तर त्यहाँभित्र आएर राजनीति गर्नु भएन, मैले दिइनँ।
यसपालि केमा उम्मेदवारी चाहिँ उम्मेदवारी दिनु भएन। हजुर हस्, धेरै धेरै धन्यवाद म्याम।
धन्यवाद।
हस् दिनेश सर, यहाँ चाहिँ कताबाट पर्नुभयो?
म अस्ट्रेलिया,
अस्ट्रेलिया। अस्ट्रेलिया। सर, अब यता यो चुनावको माहौलमा यति बेला हुनुहुन्छ, तपाईँले पनि केमा क्यान्डिडेट दिनुभएको छ अथवा चाहिँ रिजनल कोअर्डिनेटर?
म ओसियाना रिजनको रिजनल कोअर्डिनेटरको उम्मेदवार अहिले 19-21 एनआरएन इलेक्सनमा।
तपाईँलाई किन जिताउने?
मलाई किन जिताउने भन्दा पनि मेरा दुई तिनवटा कुराहरू छन् अहिले।
हजुर, थोरै यता।
अब यसमा के भने मेरो बेसिकली अब अस्ट्रेलिया र ओसियाना रिजनमा जुन नेपाली दाजुभाइहरू जुन बढ्दो क्रममा हुनुभएको छ, उहाँहरूको नेपालप्रतिको ग्याप र उहाँहरूको चाहिँ केही प्रब्लमलाई मैले चाहिँ केही सल्भ गर्न सक्छु कि भन्ने ममा एकदम अठोट र विश्वास छ। र म लगभग विगत 20 वर्षदेखि अस्ट्रेलिया बसेको, त्यस कारणले गर्दाखेरि चाहिँ एउटा अस्ट्रेलिया र नेपालको बिचमा मैले एउटा चाहिँ सेतुको भूमिका निर्वाह गर्छु कि भन्ने मैले आशाका साथ यदि म यो ठाउँमा गयो भने मैले पक्कै पनि गर्न सक्छु भन्ने कारणले।
यो जुन ग्यापिङको कुरा गर्नुभयो नि तपाईँले होइन, what kind of gap you are talking about?
अब ग्यापिङ अब हाम्रोमा के छ भने अब टु बी भेरी फ्रेङ्कली मैले भन्दाखेरि म चाहिँ अहिले अस्ट्रेलियाको फर्स्ट जेनेरेसन भन्छु, किन मेरो छोरी नै अहिले 18 वर्षको भइसक्यो, उनीहरू सेकेन्ड जेनेरेसनको भयो।
हजुर।
त्यो जुन ग्याप छ नि, मेरो छोरीलाई मेरो नेपालप्रति त्यति माया नै छैन, मैले उनीहरूलाई कल्चर मैले सिकाउनै सकेको छैन। त्यस कारणले गर्दाखेरि अस्ट्रेलियामा मैले नेपाली कल्चर, नेपालप्रतिलाई माया गर्ने मैले जुन चाहिँ यदि प्रोग्रामहरू लिएर गएर त्यो सेकेन्ड जेनेरेसनलाई मैले एकोमोडेट गर्न सकेँ भने त्यो बेला मात्रै नेपाली हाम्रै बच्चाहरूको नेपालप्रति माया बढी बढ्छ। त्यो ग्यापलाई मैले कम गर्न चाहन्छु। मेरो एउटा मूलभूत उद्देश्य चाहिँ त्यो हो।
र त्यस्तै गरेर अब अहिले चाहिँ यो चुनावको माहौल भइरहँदाखेरि यसरी चुनाव हुनु कतिसम्मको ठिक, कतिसम्मको बेठिक? किनभनेदेखि अब एनआरएनहरू जसबाट चाहिँ मुलुकले ठुलो अपेक्षा गरेको छ उनीहरू नै यसरी चाहिँ विभिन्न कितामा चाहिँ विभाजित भइदिँदाखेरि उहाँहरूबाट के चाहिँ एक्सपेक्ट गर्ने भन्ने किसिमको एउटा माइन्डसेट चाहिँ नेपालीहरूमा यति बेला चाहिँ देखिएको छ, यसलाई कसरी हेर्ने?
अब यो वास्तवमा अलिकति राजनीति भएको छ जस्तो फिल अलिकति भएको छ, तर म के भन्छु, म राजनीतिमा विश्वास गर्ने मान्छे हो, तर एनआरएनमा गइसकेपछि राजनीति गर्न हुन्न भन्ने म त्यसलाई मान्यता राख्दछु। तर जुन तरिकाले यो गइरहेको छ, हामी अहिले 21 सेन्चुरीमा आएको कारण आउँदा आउँदै पनि यसले हामी जुन पुरानै शैलीमा गएको छौँ नि, अब सर्टेन मान्छेहरू जुन जेन्युन एनआरमा लाग्छ उहाँहरू वञ्चित हुनुभएको छ, जो एनआरलाई मतलबै छैन उहाँहरू चाहिँ अहिले आइरहनु भएको छ। यो चाहिँ गलत हो, यसलाई पनि तोड्नुपर्छ भन्ने मैले मान्यता राखेको छु।
हजुर हस्, धेरै धेरै धन्यवाद र हाम्रो तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना पनि।
मलाई पनि यो प्राइम टिभी च्यानलबाट दुई चार शब्द राख्न दिनुभएकोमा चाहिँ म प्राइम टिभी तपाईँ लगायत प्राइम टिभीको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ। र यही टिभीबाट मलाई यो आउने एनआरएन ओसियानामा चाहिँ मत दिए, ओसियानाको साथीहरूले मलाई जिताउनुहुन्छ भन्ने मैले आशा गर्दै बिदा हुन्छु। धन्यवाद।
एकदमै धेरै धेरै धन्यवाद। यति बेला हामीसँग कृष्ण प्रसाद भट्ट हुनुहुन्छ, तपाईँ युएसएबाट।
हजुर, अमेरिकाबाट आएको म डेलिगेट। मलाई केपी भट्ट भनेर नै चिन्नुहुन्छ। मेरो पुरा नाम चाहिँ केपी कृष्णप्रसाद भट्ट हो। म अमेरिकाबाट आएको डेलिगेट।
अब यहाँ दुईजना चाहिँ चुनावी दौडमा हुनुहुन्छ होइन, हामी देखिरहेका छौँ यहाँ एकदमै हुटिङ पनि चलिरहेको छ होइन। के छ अब कस्तो किसिमको चाहिँ नेतृत्व आइदियो भने चाहिँ साँच्चै नै एनआरएनएको चाहिँ राम्रो हुन्छ, एनआरएनको राम्रो हुन्छ, त्यस्तै गरी चाहिँ एउटा मुलुकले पनि समृद्धिको गन्तव्य पहिल्याउनको लागि चाहिँ मद्दत हुन्छ।
अलिकता अब यो भनौँ न, अलिकता विदेशमा बस्ने नेपालीहरूको हकहितको लागि काम गर्ने अथवा चाहिँ होइन अलिकता सबै देशमा नेपालीहरूलाई परेको दुःखमा साथ दिने खालको भनेरै यो एनआरएन बनेको हो। त्यो खालको भइदिए हुन्थ्यो जस्तो हजुरहरूले देख्नु भएको छ। अहिले अब पार्टीगत रूपमा अथवा चाहिँ एउटा पोलिटिकल पार्टीको चुनाव जस्तो होइन, यो पक्ष र ऊ पक्ष अलिकता भड्किलो खालको खर्चिलो खालको देख्नु भएको छ। त्यो नभइकन अलिकता सामान्य नेपालीहरूको, विदेशमा बसेका सामान्य नेपालीहरूको जनजीवनमा चाहिँ अलिकता सहजीकरण गरिदिने खालको एनआरएन बनिदियो भने अब पैसा भएकाहरूको पनि यो सङ्गठन हो, अलिकति अर्को पाटो पनि छ, पैसा भएका व्यक्तिहरूको यो सङ्गठन हो भन्ने छ र त्यस्ता व्यक्तिहरूले चाहिँ अलिकति लगानी गरिदिएर संस्थाले चाहिँ सबै नेपालीको हितमा काम गरिदिए हुन्थ्यो जस्तो लाग्छ हामीलाई।
भन्नाले अलिकति यो चाहिँ पैसाको लागि धनीहरूको मात्रै पो संस्था बन्यो कि होइन, त्यहाँ चाहिँ यो दुःख पाएका साँच्ची नै दुःख पाएकाहरूको चाहिँ संस्था बनेन कि भन्न खोज्नु?
हजुर, दुई कुरा छ। एउटा अब धनीहरूको एकातिर पाटो छ, जस्तो अब अलिकति महँगा महँगा अब यतिको भनौँ न 5 स्टार होटलमा यो सम्मेलन गर्दाखेरि यो चाहिँ बरु लगानी एउटा राष्ट्रलाई चाहिँ समृद्ध अभियानमा लगाएको भए होइन, भिजिट नेपाल पनि आउँदैछ, एनआरएनले चाहिँ अलिकति संस्थागत रूपमा त्यसलाई ध्यान दिएर चाहिँ फोकस गरेको भए हुन्थ्यो भन्ने कुरा हो। हामी सामान्य एउटा विदेशमा बसेर काम गरेर खाने नेपालीहरू अलिकति छ भनौँ न दुःख पाएका मान्छेहरूको चाहिँ आवाजलाई बलिदिए हुन्थ्यो जस्तो मलाई लाग्छ।
साँच्चै नै के त्यहाँ बस्नेहरूले चाहिँ काम गर्न सकेका छन् कि छैनन्, अथवा चाहिँ साँच्चै नै उनीहरूले जेन्युनली एनआरएनका कमान सम्हाल्नेहरूले चाहिँ आम पब्लिकको चाहिँ गुनासाहरूलाई सम्बोधन गर्न सकेको अवस्था छ कि छैन, जस्तै अमेरिकाकै अलिकति रेफरेन्स ल्याउन
हजुर, अब अमेरिकामा के छ भने म अमेरिकाको एउटा च्याप्टरको सचिव पनि हुँ। सचिव म त्यो संस्थाको सचिवको हैसियतले बोल्दाखेरि त्यो संस्था चाहिँ एनसिसी भन्छ हाम्रो त्यो त्यहाँको अमेरिकाको मूल कमिटीलाई, त्यो कमिटी नै त्यो च्याप्टरसम्म पुगेर काम गर्न सकेको छैन।
एकदमै छोटोमा बताइदिनु।
अब त्यहाँ धेरै समस्याहरू छन्, त्यसलाई सुनिदियोस्, अलिक सबल खालको नेतृत्व आइदियोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर दर्शक, उहाँहरू हुनुहुन्थ्यो विभिन्न व्यक्तित्वहरू, डेलिगेट्सहरू हुनुहुन्थ्यो, त्यस्तै गरेर भोटर्सहरू हुनुहुन्थ्यो, त्यस्तै गरेर चाहिँ विभिन्न पदका प्रत्याशीहरू हुनुहुन्थ्यो। अध्यक्ष पदका प्रत्याशीहरूसँग पनि हामीले कुराकानी गरेका थियौँ। उहाँहरूको विचार हामीले आज प्राइम कर्पोरेटमा समेटेका थियौँ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।